दर्शकवृन्द नमस्कार। कार्यक्रम अर्थ राजनीतिमा यहाँलाई हार्दिक स्वागत छ। म राजेन्द्र रेग्मी। कार्यक्रमको आजको श्रृङ्खलामा हामीले विशेष गरी शिक्षा क्षेत्र र यसले अर्थ क्षेत्रमा पार्ने प्रभावको बारेमा कुराकानी गर्नका लागि शिक्षाविद डाक्टर लाक्पा शेर्पालाई कार्यक्रमको अतिथिको रूपमा निम्त्याएका छौँ। हरेक वर्ष जब शैक्षिक क्यालेन्डर परिवर्तन हुने गर्छ, वैशाख विशेष गरी नयाँ शैक्षिक सत्रको बेलामा विद्यालय क्षेत्रमा विभिन्न किसिमका कुराहरू बजारमा आउने गर्छन्। कहिले भर्ना ढिलो गर्ने, कहिले भर्ना छिटो गर्ने, कहिले भर्ना रोक्नुपर्ने, कहिले भर्नामा फी लिन नपाउने, यस्ता विभिन्न किसिमका कुराहरूले गर्दा शिक्षा क्षेत्रलाई सञ्चालन गरिरहेका साथीहरू त्यस्तै गरी अभिभावकहरू अन्यलमा रहिरहनु भएको छ। अहिलेको अवस्थालाई शिक्षाविद भएको हिसाबले डाक्टर साहबले कसरी हेर्नुभएको छ र यसलाई कसरी सुधार्न सकिन्छ, साथै निजी क्षेत्र र सरकारी क्षेत्रको शिक्षा बराबर समानान्तर छ कि छैन, यी र यस्तै बारेमा कुराकानी गर्नका लागि उहाँलाई आज हामीले अतिथिको रूपमा निम्त्याएका छौँ। सर नमस्ते, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार।
डाक्टर साहब, जस्तो यहाँलाई बोलाइसकेपछि विशेष गरी हामीले के कुरा गर्नैपर्छ भने जब यो वैशाख लाग्छ अथवा विशेष गरी नयाँ शैक्षिक सत्र सुरु हुने बेला हुन्छ नि, अभिभावकहरूमा एउटा कस्तो कस्तो किसिमको शङ्का, अनि टिचरहरूमा स्कुलहरूमा अर्को किसिमको शङ्का, कतै बन्द गर्ने पो हो कि सरकारले बन्द गर भन्ने हो कि, अनि अभिभावकहरूमा फी तिर्नु पर्ने हो कि नपर्ने हो कि, वैशाखबाट सुरु गर्ने हो कि वैशाखको अन्तिमबाट सुरु गर्ने हो कि, यस्ता विभिन्न किसिमका समस्याहरू देखिने गरेको छ।
संशय। हजुर।
यसलाई यहाँले कसरी हेरिराख्नु भएको छ?
अब यो शैक्षिक सत्रहरू सुरु गर्दाखेरि विशेष गरेर वैशाखको फर्स्ट विकबाटै सुरु हुने एउटा व्यवस्था अथवा त्यो किसिमको एउटा ट्रेन्ड चाहिँ नेपालमा चलिआएकै ट्रेन्ड हो र यस पटक पनि धेरै स्कुलहरूले, सरकारी अथवा तपाईँको प्राइभेट स्कुलहरूले यसै गरेर लगभग चैत्रको लास्ट विकसम्ममा रिजल्ट निकालेर अनि त्यस पछाडि वैशाखको फर्स्ट विकबाट अथवा सेकेन्ड विकको फर्स्टबाट चाहिँ यसरी सुरु गर्ने भन्ने खालको एउटा प्लानिङहरू भएको स्थिति थियो। तर शिक्षा मन्त्रालयले सुरुमा चाहिँ 15 गतेबाट सुरु गर्ने भन्ने खालको कुरा आयो। त्यस पछाडि अनि फेरि वैशाखको 21बाट गर्ने, 15 गतेदेखि चाहिँ भर्नाहरू लिने भन्ने खालको चाहिँ केही नोटिसहरू आयो होइन। तर यसमा व्यवहारिक पक्षहरू के छ भन्दाखेरि जसरी चैत्रभरि मा परीक्षाहरू लिने, त्यसपछि रिजल्ट निकाल्ने र वैशाखको फर्स्ट विकबाट चाहिँ नि अथवा सेकेन्ड विकबाट, सेकेन्ड विकको अगाडिबाट चाहिँ नि सुरु गर्ने शैक्षिक सत्र भन्ने खालको एउटा चाहिँ नि मानसिकता र त्यो अनुसारको एउटा क्यालेन्डरहरू निर्माण भइरहेको अवस्थामा चाहिँ त्यसरी अलिकति परिवर्तन हुँदाखेरि चाहिँ के भयो भन्दाखेरि एक खालको अन्यल चाहिँ बजारमा रह्यो, पेरेन्ट्सहरूमा रह्यो। अनि त्यस पछाडि चाहिँ नि शिक्षा सञ्चालन गर्ने व्यवस्थापन अथवा शिक्षक कर्मचारी सबैमा त्यो खालको एक किसिमको संशय चाहिँ रह्यो।
यो चाहिँ किन रह्यो? जस्तै यसमा हाम्रो शिक्षा मन्त्रीको चाहिँ एकदम छिटो तातै खाउँ र जल्दै मरौँ भन्ने एउटा उखान छ नि, बिना तयारीको चाहिँ जुन आह्वान आयो त्यो अलिक हतार भयो भन्ने लाग्छ कि लाग्दैन?
अब यसमा चाहिँ निश्चय पनि अब शिक्षा मन्त्रालयले पनि एक खालको सोच त बनाएर नै त्यो गर्यो होला भन्ने मलाई लाग्छ। तथापि पनि अलिकति यो बिचमा धेरै ग्याप हुँदाखेरिमा चाहिँ अब अलि अनप्रोडक्टिभ हो कि भन्ने खालको शिक्षाविदहरूको र स्टेक होल्डर्सहरूको त्यो खालको एउटा एजम्सन चाहिँ रहेको देखिन्छ।
जस्तै आजको दिनमा हामीले जस्तो किसिमको शिक्षा पद्धति देशमा छ नि, यो शिक्षा पद्धतिलाई लिएर यहाँको टिप्पणी कस्तो छ? हाम्रो शिक्षा पद्धति देश हावापानी सुहाउँदो छ, के लाग्छ यहाँलाई?
अब नेपालको शिक्षा पद्धतिको एउटा इतिहासलाई हामीले बुझ्ने हो भने यो धेरै समय त नेपालमा शिक्षा कस्तो रह्यो भन्दाखेरि लगभग लगभग 1950सम्म नै, 2007 सालको हाराहारीसम्म नै एउटा शिक्षा भनेको चाहिँ इलिट्स वर्गको लागि मात्रै हो र अब शिक्षा चाहिँ तपाईँको कन्ट्रोल अवस्थामा थियो र सर्वसाधारणको लागि शिक्षा धेरै एउटा चाहिँ नि परको कुरा रह्यो, त्यो एकदमै पहुँचभन्दा टाढा।
पहुँचभन्दा टाढाको।
तर बिस्तारै चाहिँ नेपालमा प्रजातन्त्र आइसकेपछि चाहिँ शिक्षाको उभार जताततै आयो र पछि यसो हेर्दाखेरि फेरि पनि यो शिक्षा कस्तो रह्यो भन्दाखेरि एउटा निरङ्कुश शासन व्यवस्था 2047 सालसम्म, 46 सालको जनआन्दोलनले ल्यायो प्रजातन्त्र। त्योभन्दा अगाडि चाहिँ शिक्षा कस्तो रह्यो भन्दाखेरि एउटा एक खालको एउटा क्लोज सिस्टम र अब अलिकति त्यो व्यवस्थालाई सपोर्ट गर्ने खालको, जस्तो जस्तो व्यवस्था छ त्यस्तै त्यस्तै शिक्षा चाहिँ भन्ने खालको कुरा चाहिँ रह्यो। र पछाडि चाहिँ अब 47 साल पछाडि एउटा खुला रूपमा, त्यही पछाडि चाहिँ अहिले तपाईँले भने जस्तो निजी शिक्षा अथवा निजी स्कुलहरू पनि खुले, प्राइभेट स्कुलहरू पनि धेरै खुले 2047 पछि त। र अहिले तपाईँले भन्दाखेरि चाहिँ नि स्कुलहरू चाहिँ दुई खालको रह्यो भन्ने खालको जस्तो तपाईँको अलिकति मैले केही त्यो खालको एउटा चाहिँ बुझेँ मिनिङ चाहिँ। तर अब दुई खालको तिन खालको भए पनि करिकुलम एउटै हो, कोर्स करिकुलम एउटै भइसकेपछि चाहे त्यो प्राइभेट स्कुलमा पनि र अब उता सामुदायिक स्कुलमा पनि त्यही करिकुलम लागु हुने हो। खालि के भन्दाखेरि एउटा डेलिभरीमा चाहिँ तपाईँको के भन्दाखेरि फरक हुन सक्दछ।
मैले यही जान्न खोजिरहेको, जस्तै डेलिभरीमा किन यस्तो धेरै भास्ट डिफरेन्स देखिन्छ? किनभने हरेक वर्ष एसईको रिजल्ट हेरौँ भने अथवा +2 पछिको रिजल्ट हेऱ्यो भने के पाइन्छ भने निजी क्षेत्र धेरै जसो वर्ष निजी क्षेत्रले चाहिँ देशभरिको टप गरिराखेको छ, जबकि सरकारी क्षेत्रमा त आयोग पास गरेर गएका अब्बल शिक्षकहरू छ भन्ने मान्यता छ नि त, होइन?
हो हो हो।
यस्तो किन हुन्छ?
अब यसमा थोरै त व्यवस्थापन होइन, म्यानेजमेन्टको कुरो पनि हो। स्कुल पनि एउटा तपाईँको म्यानेजमेन्ट सिस्टममा सञ्चालन हुने भएको कारणले गर्दाखेरि तपाईँले भने जस्तो ठ्याक्कै चाहिँ सरकारी स्कुलहरू सबै चाहिँ रिजल्टमा कमी हो अथवा त्यसले चाहिँ नि राम्रो रिजल्ट दिएको छैन भन्ने चाहिँ बुझ्नु अलिकति मिल्दैन जस्तो मलाई लाग्छ। किन भन्दाखेरि धेरै स्कुलहरू काठमाडौँकै पनि र अनि काठमाडौँ बाहिर पनि यो सामुदायिक स्कुलहरू पनि एकदम अब्बल छ भन्ने मलाई लाग्छ। र निजी स्कुल पनि सबै त्यस्तै भन्ने छैन, त्यसको पनि एउटा के छ भन्दाखेरि रिजल्टहरू चाहिँ नि केही न केही फरक त होला। तथापि पनि समग्रमा हेर्ने हो भने चाहिँ प्राइभेट स्कुलहरूको रिजल्ट राम्रो छ। किनभने अहिले प्राइभेट स्कुलहरूको लगभग भनौँ न त्यसले 30% जति, 30-35% जति उसले कन्ट्रिब्युसन त्यहाँ ओगटेको होला, तर रिजल्टमा चाहिँ 80% भन्दा माथि नै दिएको छ भन्ने तथ्याङ्कहरूले देखाइ पनि राखेको छ।
यसको कारण भनेको चाहिँ नितान्त व्यवस्थापनमा भएको अब्बलको मात्र भन्ने हो।
हो, म त्यही भन्छु। किन भन्दाखेरि व्यवस्थापन राम्रो गर्न सक्ने चाहिँ सामुदायिक स्कुलहरूले पनि एकदमै राम्रो रिजल्ट गरिरहेछ र व्यवस्थापन राम्रो गर्न सक्नुपर्ने अवस्था के हो भन्दाखेरि प्राइभेट स्कुललाई चाहिँ फेरि त्यो प्रिभिलेज छैन। प्राइभेट स्कुलले त फी उठाउनुपर्छ, पेरेन्ट्सलाई चाहिँ तपाईँको राम्रो किसिमको एउटा इम्प्याक्ट दिन सक्यो भने, बच्चाहरूको रिजल्ट राम्रो गर्न सक्यो भने उसले चाहिँ ओभरअल एउटा होलिस्टिक एउटा चाहिँ अप्रोचबाट विद्यार्थीहरूलाई चाहिँ पठन पाठन गराउन सक्यो भने चाहिँ त्यो प्राइभेट स्कुलप्रतिको आकर्षण पेरेन्ट्सहरूको रहन्छ। होइन भने त्यहाँ नरहने भएको कारणले गर्दाखेरि त्यो चाहिँ एउटा यो प्राइभेट स्कुलहरूले चाहिँ एउटा कम्पिटिटिभ तवरबाट स्कुलहरू चाहिँ अगाडि बढिरहेको अवस्था हो। त्यसलाई म्यानेज गर्ने र कसरी चाहिँ विद्यार्थीहरूको एउटा होलिस्टिक डेभलपमेन्ट गर्ने, ओभरअल डेभलपमेन्ट गर्ने अथवा चाहिँ अलराउन्ड डेभलपमेन्ट गर्ने भन्ने खालको कुरामा लागि नै परेको कारणले र त्यो अनुसारको चाहिँ नि शिक्षाको व्यवस्था र शिक्षण पद्धतिको व्यवस्था र टिचर र अरू स्टाफहरूको चाहिँ व्यवस्था गरेको कारणले गर्दाखेरि नै यो चाहिँ रिजल्ट राम्रो भएको हो भन्ने चाहिँ मेरो ठम्याइ छ।
यो विकसित भएका सहर केन्द्रित धेरै ठुला विद्यालयहरू सहर केन्द्रित नै छन्। सहर केन्द्रित भएका विद्यालयहरूमा र दुर्गममा भएका विद्यालयहरूमा चाहिँ दिनुपर्ने शिक्षाको एउटै करिकुलमबाट चाहिँ शिक्षा दिनु ठिक छ कि यसलाई पनि केही फरक फरक तरिकाले शिक्षा दिन सकिन्थ्यो होला?
होइन, यसको त अब अघि मैले भने अब डेलिभरीको कुरा छ, मेथोडोलोजीको कुराहरू हुन्छ, विद्यार्थीलाई कसरी चाहिँ नि ग्रुमिङ गर्ने भन्ने खालको कुरा छ, धेरै कुराले धेरै फ्याक्टरहरू छन् त्यसमा। किन भन्दाखेरि अहिले तपाईँले भन्छ दूर दराजमा रहने विद्यार्थीहरूको भाषामा समस्या होला, त्यहाँको चाहिँ नि टिचर्सहरूको चाहिँ नि एभाइबिलिटीको कुरा होला, सर्टेन सब्जेक्टको चाहिँ टिचर त्यहाँ चाहिँ नहुन सक्छ, अथवा समयमा चाहिँ त्यहाँ पाठ्यपुस्तकहरूको अभाव हुनसक्छ, अथवा शिक्षण तपाईँको सिकाइ पद्धतिका लागि चाहिँ तपाईँको त्यो खालको एउटा चाहिँ ओरिएन्टेसन नहुन सक्छ। ती समग्र कुराहरूलाई त हेर्नु पर्यो नि, एउटै डालोमा सबैलाई खान मिलेन।
सबैलाई खान मिलेन।
त्यसकारण चाहिँ यसको चाहिँ इन्डिभिजुअल डिफ्रेन्सेसहरू होइन, अथवा चाहिँ तपाईँको पर्सनल एउटा चाहिँ डिफ्रेन्सेसको कुराहरू, धेरै कुराहरूले चाहिँ त्यहाँ काम गरेको हुन्छ भन्ने मलाई लाग्छ।
एउटा कुरा यहाँ पनि एउटा विद्यालयको प्रिन्सिपल धेरै मान्छेहरूले बुझ्दा यहाँलाई प्राइभेट स्कुलको टिचर भनेर बुझ्छन्, जबकि त्यो सरकारी विद्यालय हो, काठमाडौँको किर्तिपुरमा भएको ल्याबोरेटरी स्कुल। यो ल्याबोरेटरी स्कुलको बारेमा धेरै मान्छेहरूमा भएको भ्रम यही छ, यो निजी स्कुल हो र यसका यहाँलाई मान्छेहरूले बुझ्नु पर्यो भने निजी स्कुलको प्रिन्सिपल भनेर बुझ्छ। तर यहाँले भन्दै हुनुहुन्छ र हाम्रो जानकारीमा यो आयो कि त्यो स्कुल त निजी स्कुल होइन, त्यो त सरकारी स्कुल हो। यसको वास्तविकता भनिदिनुहोस् त।
अब ठ्याक्कै तपाईँले भने जस्तो सरकारी र निजी भन्दा पनि त्यो चाहिँ नि पब्लिक ट्रस्ट, सार्वजनिक शैक्षिक गुठीमा सञ्चालित विद्यालय हो। र अहिले त्यो विद्यालय चाहिँ प्राइभेट स्कुलसँग कम्पिटिसन र त्योभन्दा पनि अझ अब्बल रिजल्टहरू गरिरहेको कारणले गर्दाखेरि मान्छेलाई चाहिँ टोटल प्राइभेट निजी नै हो भन्ने खालको एउटा चाहिँ नि मान्छेको बुझाइ छ। तर हामीले त्यहाँ सञ्चालन गर्दाखेरि हामीले सार्वजनिक अथवा सरकारी भन्दा पनि हामी जति पनि म्यानेजमेन्टमा छौँ, ट्रस्टी, बोर्ड अफ ट्रस्टीमा छौँ, अथवा चाहिँ नि स्कुलमा चाहिँ नि प्रिन्सिपल एज अ चाहिँ नि कोअर्डिनेटर अथवा चाहिँ टिचर्स स्टाफ, हामी सबैको एउटा चाहिँ उद्देश्य र हाम्रो चाहिँ स्पिरिट भनेको चाहिँ टोटल हामी चाहिँ नि त्यहाँ खटेर त्यसलाई चाहिँ निजी स्कुलभन्दा पनि राम्रो तरिकाले हामीले चाहिँ बनाउनुपर्छ र त्यो पेरेन्ट्सहरूलाई पनि त्यो खालको एउटा चाहिँ नि सन्तुष्टि दिनुपर्छ र हामीले चाहिँ एउटा चाहिँ स्टेक होल्डर्सहरूलाई चाहिँ नि सेटिस्फाई गराउन सक्यो भने अनि त्यस पछाडि चाहिँ त्यो संस्था राम्रो हुन्छ भन्ने मूल्य मान्यताबाट हामीले काम गरिरहेको भएर त्यसको चाहिँ अलिकति रिजल्ट पनि राम्रो छ, त्यसको प्रस्पेरिटी पनि अगाडि बढिरहेछ भन्ने मलाई लाग्छ।
आम मान्छेहरूको बुझाइमा रहेको निजी स्कुल भन्ने एउटा ट्याग छ नि, त्यो ट्याग चाहिँ किन हटाउन सक्नु भएन नि?
अब यस्तो छ, यो चाहिँ के हो भन्दाखेरि क्याटेगोरी चाहिँ फेरि राज्यले नै त्यसलाई एउटा निजी स्कुलमा राखिदिएको छ, सरकारी स्कुलमा राखेको छैन। किन छैन भन्दाखेरि त्यो स्कुलले आफ्नै स्रोत साधनहरूबाट सञ्चालन गर्नुपर्ने भएको कारणले गर्दाखेरि स्कुललाई गभर्मेन्ट फन्डिङ हो भने त्यो सरकारी भनिन्छ, तर त्यो पेरेन्ट्सहरूबाट अथवा काहीँ न काहीँबाट स्रोतहरू जुटाएर सञ्चालन गर्नुपर्ने हो भने चाहिँ त्यो निजी नै भन्ने त्यो खालको एउटा चाहिँ मूल्य मान्यता सरकारी एउटा चाहिँ तपाईँको त्यो क्लासिफिकेसन नै त्यो भएको कारणले गर्दाखेरि त्यो स्कुललाई चाहिँ निजी हो भन्ने एउटा चाहिँ नि तपाईँको चाहिँ नि भनाइ अथवा त्यो चाहिँ रहेको छ, मान्छेको बुझाइ त्यो रहेछ।
स्कुलको बारेमा विभिन्न समयमा साना ठुला विवादित प्रसङ्गहरू पनि आइराखेका छन्। यो स्कुलले चाहिँ त्रिभुवन विश्वविद्यालयको जग्गा अतिक्रमण गरेको छ र अतिक्रमणभित्र निजी स्कुल चलाइराखेको छ भनिन्छ कि स्कुलको सुरुदेखि अहिलेसम्म आइपुग्दा भएका विभिन्न यो गतिविधिहरूलाई हेर्ने हो भने स्कुल सुरु के कसरी र के उद्देश्यको साथ भयो होइन, बिचमा यसले भोगेको अवरोह आरोह अवरोहदेखि लिएर आजसम्म आइपुग्दाको कुरालाई छोटकरीमा यहाँले आम नागरिकहरूको लागि बुझाइदिन सक्नुहुन्छ?
ठिक छ। त्यसमा मैले आम नागरिकहरूलाई पनि यो बुझ्ने ढङ्गबाट म के भन्न चाहन्छु भन्दाखेरि यो सुरुमा 2013 सालमा स्थापना भएको स्कुल हो।
प्लिज प्लिज प्लिज।
त्यति बेला नेपाल सरकारको शिक्षण तालिम चाहिँ नै केन्द्र अथवा चाहिँ ट्रेनिङ इन्स्टिच्युटको एउटा चाहिँ नै डेमोन्स्ट्रेट गर्ने होइन, अथवा त्यसलाई चाहिँ नै त्यहाँ चाहिँ नै ट्रेनिङ गर्ने, ट्रेनिङ इन्स्टिच्युटमा चाहिँ टिचर्सहरूलाई ट्रेनिङ गर्ने, त्यसपछि चाहिँ नि यो डेमोन्स्ट्रेसन स्कुलमा चाहिँ उनीहरूले चाहिँ अभ्यास शिक्षण गर्ने।
अहिले इन्टर्न भनिन्छ नि त धेरै ठाउँमा इन्टर्न भन्छ होइन?
त्यति बेला इन्टर्न त्यो ढङ्गबाट चाहिँ खुलेको लाजिमपाटमा थियो। त्यो चाहिँ नि त्यति बेला 5 क्लाससम्म थियो सुरुमा चाहिँ। पछि के भयो भन्दाखेरि त्यो ट्रेनिङ इन्स्टिच्युट चाहिँ कलेज अफ एजुकेसन भयो र यो डेमोन्स्ट्रेसन स्कुल चाहिँ कलेज अफ एजुकेसनकै एउटा चाहिँ नि पार्ट अङ्ग भयो।
अङ्ग भयो।
त्यो चाहिँ के हो त ल्याब स्कुल भयो।
हजुर।
त्यसरी चाहिँ त्यो ल्याब स्कुलको चाहिँ जन्म चाहिँ त्यसरी भयो। पछि चाहिँ किर्तिपुरमा के हो भन्दाखेरि त्यो कलेज अफ एजुकेसन चाहिँ किर्तिपुरमा सर्ने बेलामा ल्याब स्कुलको अहिलेको भवनहरू सबै बनाएर ल्याब स्कुललाई त्यहाँ सारियो। भनेको मतलब चाहिँ यो स्कुल कसले सार्यो?
सरकारले सार्यो।
सरकारले सार्यो। त्यो कलेज अफ एजुकेसन कहाँ लग्यो भन्दाखेरि टियुमा गाभियो। अब त्यो कलेज अफ एजुकेसनमा चाहिँ उच्च शिक्षाको पढाइ बिएड एमएड पढाइ हुने भएकोले विश्वविद्यालयमा चाहिँ त्यो गाभियो र अहिलेको फ्याकल्टी अफ एजुकेसन अन्तर्गत चाहिँ त्यो सञ्चालन भयो। र यो स्कुल चाहिँ विद्यालय शिक्षा पठन पाठन हुने भएकोले, विद्यालय स्तरको पठन पाठन हुने भएकोले गर्दाखेरि यो शिक्षा मन्त्रालयले नै सञ्चालन गरिरहेको हो। अहिले पनि शिक्षा मन्त्रालय अन्तर्गतकै मेकानिजममा यो सञ्चालन भइरहेको छ।
तर किन आम मान्छेहरूले अझ पनि यो कुरो बुझ्न सकेनन् कि यो स्कुलले बुझाउन सकेन?
हो। अब यस्तो छ, यसको चाहिँ तपाईँलाई अन्तर्य के छ भन्दाखेरि अब अहिले ल्याब स्कुल त त्रिभुवन विश्वविद्यालयको परिसरमा छ होइन। त्यो जग्गा चाहिँ तपाईँको के हो भन्दाखेरि त्रिभुवन विश्वविद्यालयकै चाहिँ नि अधिग्रहण भएको जग्गा ल्याब स्कुललाई चाहिँ त्यति बेला छुट्याएर ल्याब स्कुल भनेर चाहिँ त्यसै सञ्चालन भयो होइन। कलेज अफ एजुकेसन माथि गाभिसकेपछि अब ल्याब स्कुल पनि त्यति बेला कलेज अफ एजुकेसनकै निरन्तरतामा सञ्चालन हुनुपर्थ्यो। त्यो नभइसकेपछि शिक्षा मन्त्रालयले नै त्यसलाई व्यवस्थापन गरेको भएको कारणले गर्दाखेरि बेला बेलामा उठ्ने जग्गा विवाद चाहिँ के हो भने अब शिक्षा मन्त्रालयले त्यो सञ्चालन गरेको स्कुल त्यहीँ रह्यो अनि शिक्षा मन्त्रालयले नै सञ्चालन गरेको त्यो कलेज एजुकेसन चाहिँ त्यो त्रिवीमा गाभिएको भएर स्कुल चाहिँ त्यहाँ अहिले सञ्चालनमा चाहिँ तपाईँको त्यो कलेज एजुकेसनले भएन। अनि यो चाहिँ शिक्षा मन्त्रालय अन्तर्गत नै रहेको भएकोले गर्दाखेरि चाहिँ अलिकति जग्गाको विवाद त्यहाँ भयो। तर के भन्दाखेरि त्यो शिक्षा मन्त्रालयले नै एउटा ओनरसिप लिएर शिक्षा जस्तो समन्वय शिक्षा विभाग र त्यस पछाडि अरू चाहिँ तपाईँको नगर शिक्षा समिति अन्तर्गतको एउटा मेकानिजममा सञ्चालन भइरहेको भएको कारणले गर्दाखेरि अब त्यो शिक्षा मन्त्रालय र त्रिभुवन विश्वविद्यालय र अथवा ल्याब स्कुल तिनटाको समन्वयमा त्यो सञ्चालन हुनुपर्ने हो।
हजुर।
र त्यो चाहिँ अब अहिले हामीले त्यो कुरा चाहिँ अगाडि पनि बढाइरहेका छौँ र त्यसमा चाहिँ त्रिभुवन विश्वविद्यालय पनि पोजिटिभै छ र शिक्षा मन्त्रालय त अब हाम्रो चाहिँ नि तपाईँको एउटा अभिभावकै भइहाल्नुभयो, त्यसको सबै जिम्मा चाहिँ के छ भन्दाखेरि शिक्षा मन्त्रालय जान्छ। किन भन्दाखेरि शिक्षा मन्त्रालयले नै त्यति बेला त्यहाँ सार्यो, शिक्षा मन्त्रालयले नै त्यति बेला चाहिँ तपाईँको त्यो जग्गाहरू अधिग्रहण गर्ने बेलामा छुट्याएको अवस्था हो। र अहिले करिब करिब हामीसँग 2500-3000 विद्यार्थीहरू त्यहाँ पठन पाठन गरिरहेको अवस्था छ। त्यसले गर्दाखेरि त्यो बेला बेलामा विवादमा आए पनि तर त्यो चाहिँ के हो छ भन्दाखेरि शिक्षा मन्त्रालय र त्रिभुवन विश्वविद्यालयको जिम्मेवारीभित्र पर्ने कुरा हो जस्तो मलाई लाग्छ।
जस्तै यो त नेपाल, यो त नेपाल सरकारको शिक्षा मन्त्रालयसँगको सहकार्यमा गरेको काम जस्तै भयो नि त, होइन?
ठिक हो
अथवा नेपाल सरकार अन्तर्गतको ट्रस्टमा यसमा त नेपाल सरकारको पनि कुनै कानुन होला, ट्रस्ट र त्यसभित्र पनि नीति होला नि त, होइन?
छ।
त्यो अन्तर्गत चलिराखेको विद्यालय हो भने यो किसिमको विवाद बजारमा आउनु चाहिँ विशेष गरी पटक पटक वर्षै पछि सुनिराख्नुपर्ने अभिभावकहरूको लागि पनि त नमिठो हुन्छ नि त।
अब यस्तो हो, तपाईँले अघि भने जस्तो एक खालको मान्छेको बुझाइ चाहिँ के भने त्यो विद्यालय प्राइभेट हो, फुल्ली प्राइभेट हो, अझ यसमा चाहिँ नि फलाना फलाना मान्छेहरूको चाहिँ नि यो चाहिँ इन्भल्भमेन्टमा यसरी भएको भन्ने खालको मान्छेको एउटा चाहिँ नि मिसकन्सेप्सन भन्छ नि, यो मिसकन्सेप्सन पनि छ।
हजुर।
तर के भन्दाखेरि रियालिटी चाहिँ अघि तपाईँले भने जस्तै एउटा यो झन्झनै सरकारी अथवा यो सार्वजनिक शैक्षिक गुठी भनेको चाहिँ नि सरकारकै एउटा दायित्व र तपाईँको त्यो भित्र पर्ने हो। र अब त्यसमा चाहिँ नि तपाईँको बजारमा बुझाइ चाहिँ के छ भन्दाखेरि यो प्राइभेट हो, यसरी चाहिँ तपाईँको जग्गा हडपेर बसेको भन्ने पनि कतिको बुझाइ छ। तर मैले अघि भने नि यो चाहिँ सरकारले नै त्यो व्यवस्था गरेको भएको कारणले गर्दाखेरि यो हडपेको अथवा पछि आएर बसेको अवस्था होइन। तर के भन्दाखेरि यी सबै कुराहरू चाहिँ नि केही न केही अब जग्गा विद्यालयको नाममा चाहिँ नि तपाईँको ल्याबोरेटरी स्कुल क्षेत्र भनेर त्यहाँ चाहिँ बकाइदा त्यहाँ किटान गरिएको अवस्था हो। तर चाहिँ तपाईँको अब त्यो चाहिँ त्रिभुवन विश्वविद्यालयको एउटा स्वामित्वभित्र पर्ने जग्गामा चाहिँ विद्यालय रहेको धेरै वर्ष रहेको अथवा त्यो चाहिँ करिब करिब अहिले झन्झन्दै 70 वर्ष जति को पुरानो एउटा अवस्था हो होइन। र यो चाहिँ राम्रोसँगले चाहिँ सञ्चालन भइरहेको विद्यालय पनि हो र यसले चाहिँ धेरै सामाजिक उत्तरदायित्वहरू पनि वहन गरिरहेको अवस्था भएको कारणले गर्दाखेरि त्यसलाई व्यवस्थापन गर्ने जिम्मा त शिक्षा मन्त्रालय र विश्वविद्यालयको हुनुपर्छ भन्ने हाम्रो भनाइ हो।
नेपाल सरकारको हुनुपर्छ,
र त्यो चाहिँ वास्तवमा त्यो हाम्रो निष्कर्ष मात्रै होइन कि कानुन सम्मत पनि त्यही हो।
कानुन सम्मत पनि त्यही हुन्छ। हामी यही कुरा गरिराखेका छौँ। जस्तै यो विद्यालयमा अहिले सरकार क्षेत्रबाट दिएको सुविधाहरू चाहिँ के छ कि छैन?
अहिले हामीसँग दृष्टिविहीन बालबालिकाहरू 45-50 जना चाहिँ यो इन्टिग्रेटेड एजुकेसन अन्तर्गतै त्यहाँ पठन पाठन गर्ने व्यवस्था छ। र त्यहाँ पठन पाठन हुँदाखेरि टिचर्स र विद्यार्थीहरूलाई केही अनुदानहरू शिक्षा मन्त्रालयले उपलब्ध गराएको अवस्था छ।
कति हामीसँग लगभग कति दृष्टिविहीनहरू हुनुहुन्छ त्यहाँ?
अहिलेको अवस्थामा ठ्याक्कै करेन्टली चाहिँ 45 जना छ
45 जना विद्यार्थीहरूको लागि, दृष्टिविहीन विद्यार्थीहरूको लागि चाहिने सम्पूर्ण सुविधाको व्यवस्था चाहिँ सरकारले गरेको छ। र कुल विद्यार्थी चाहिँ हामीसँग कति छ अहिले?
सरकारले गरेको। कुल विद्यार्थी हामीसँग 2400 2300 को हाराहारी छ।
2300 विद्यार्थीलाई व्यवस्थापन गर्दा सरकारको क्षेत्रबाट अझ यहाँबाट हट अन्त जाऊ भन्नुको सट्टा एउटा समुदायले नै यसको जिम्मा लिएर यसलाई थप सुविधा र सहजता पुर्याउनु पर्थ्यो भन्ने यहाँहरूको माग चाहिँ सरकारसँग भयो कि भएन?
एकदमै हो। त्यो किन भन्दाखेरि अघि मैले भने जति बेला 2028 सालमा कलेज अफ एजुकेसन चाहिँ त्रिभुवन विश्वविद्यालयमा गाभिसकेपछि अहिले फ्याकल्टी अफ एजुकेसन अन्तर्गत सञ्चालनमा रहेको छ। हाम्रो विद्यालयले त्यति बेला अभिभावकत्व नपाउँदाखेरि शिक्षा मन्त्रालय अभिभावकत्व ग्रहण गर्यो र पछि 2038 सालमा आवासीय विद्यालयहरूले आफ्नै साधन स्रोतमा सञ्चालन गर्नु भनिसकेपछि त्यसको अभिभावकत्व समुदायमा आयो र त्यस पछाडि 57 सालमा यो अलिकति कमजोर अवस्थामा र डिक्लाइन फेजमा जाँदाखेरि गुठी खडा गरेर सार्वजनिक शैक्षिक गुठीले त्यसको अभिभावकत्व लियो र अहिले त्यसैले चाहिँ तपाईँको अभिभावकत्व लिएको छ। र यसमा चाहिँ यो अहिले तपाईँले भनिरहँदाखेरि कसै न कसैले त्यसको अभिभावकत्व लिएर त्यसलाई चाहिँ राम्रोसँगले सञ्चालन गर्ने र 2300 भन्दा बढी विद्यार्थीहरूले एउटा चाहिँ नि कम्पिटेन्ट एजुकेसन पाइरहँदाखेरि र 45 जना विद्यार्थीहरूले एउटा इन्टिग्रेटेड एजुकेसनमा ब्रेल स्क्रिप्टमा उनीहरूले एउटा कम्पिटेन्ट एजुकेसन चाहिँ पाइरहँदाखेरि र वर्षेनी करिब करिब 4-5 जना भिजन इम्पेयर्ड स्टुडेन्ट्सहरूले एसईई ग्रेजुएट हुँदै गर्दाखेरि र समग्रमा त तपाईँको 100-150 विद्यार्थीहरू चाहिँ नि वर्षेनी एसईई ग्रेजुएट हुँदै गर्दाखेरि त्यसको चाहिँ कन्ट्रिब्युसन अहिलेसम्म चाहिँ तपाईँको कति भयो होला? कमसेकम पनि अहिलेसम्म त्यसले 12,000 भन्दा बढी त एसएलसी ग्रेजुएट गरिसकेको छ। त्यो विद्यार्थी अहिले नेपालको हरेक चाहिँ तपाईँको चाहिँ नि सङ्घ संस्थादेखि लिएर सरकारी र चाहिँ हस्पिटलदेखि लिएर सारा ठाउँमा चाहिँ उहाँहरू चाहिँ एउटा काम गरिराख्नु कार्यरत एउटा ह्युमन रिसोर्सको रूपमा चाहिँ नि रहिरहनु भएको छ। देश विदेशमा तपाईँको उहाँहरूको चाहिँ नि प्रतिनिधित्व छ भन्दाखेरि त्यसको इम्प्याक्ट कति गएको छ र राज्यलाई त्यसको सहयोग कति पुगेछ, त्यस अर्थमा पनि हामीले चाहिँ नि त्यसको मूल्य मान्यता र भ्यालुलाई हामीले बुझ्नुपर्छ भन्ने चाहिँ हाम्रो भनाइ छ।
जस्तै यहाँ त धेरै विद्यार्थीहरू छन्, धेरै विद्यार्थीहरूमध्ये 45 जना त दृष्टिविहीनहरू भइहाले, अरू चाहिँ जस्तै गरिब विद्यार्थीहरू हुन्छन्, जेनदार विद्यार्थीहरू हुन्छन्, समाजमा विभिन्न किसिमले आफू अध्ययन गरेर नसकिराखेका विद्यार्थीहरू हुन्छन् नि, त्यस्ता निःशुल्क पढिराखेका अथवा सहुलियत दरमा पढिराखेका विद्यार्थीहरू छन् कि त्यस्तो छ?
तपाईँ अहिले भनौँ त्यो विद्यालयले एउटा दृष्टिविहीन विद्यार्थीहरूलाई मैले अघि भनिहालेँ, त्यसपछि कार्पेट सेक्टरबाट रेस्क्यु गरेका विद्यार्थीहरूलाई र कुनै चाहिँ नि अर्गनाइजेसनहरूले त्यहाँ हामीलाई ल्याएर चाहिँ नि पठन पाठन अगाडि बढाएको बच्चाहरू, त्यसपछि सर्टेन बच्चाहरू यो पेरिफेरीका होइन गरिब ज्यानदार विद्यार्थीहरू जसलाई चाहिँ नि कुनै कुनै संस्थाहरूले त्यसको जिम्मेवार अभिभावकले लिएर त्यहाँ पठाएका विद्यार्थीहरू र अरू चाहिँ विभिन्न द्वन्द्व पीडितहरू होइन, मार्जिनलाइज वर्गहरू, रिमोट एरियाका अथवा 77 जिल्लाका काहीँ न काहीँ कुनै न कुनै विद्यार्थीहरू चाहिँ त्यहाँ पठन पाठन गरिरहेको अवस्था छ निःशुल्क रूपमा।
निःशुल्क त्यस्तो विद्यार्थीहरूको सङ्ख्या
झन्डै झन्डै त्यसलाई होला हामीसँग ठ्याक्कै सङ्ख्या हेर्दाखेरि 500-600 हाराहारी त छ।
500 विद्यार्थी निःशुल्क पढाइराख्नु भएको छ। यो 500 विद्यार्थी भनेर त एउटा छुट्टै स्कुल चल्ने विद्यार्थीको सङ्ख्या हो होइन?
हो, एकदम एकदम एकदमै हो, एकदमै हो।
त्यसरी विद्यार्थीहरूलाई चाहिँ निःशुल्क चाहिँ शिक्षा दिँदा जो जब विद्यार्थी निःशुल्क त्यहाँबाट पास आउट भइराख्दा राख्दै त्यो विद्यार्थीको अनुहार हेर्दा यहाँले कस्तो महसुस गर्नुहुन्छ, के लाग्छ यहाँलाई?
होइन, यो चाहिँ कस्तो हुँदो रहेछ भने ठ्याक्कै लामो समयसम्म यो शिक्षा क्षेत्रमा लाग्यो र लाग्दाखेरि एउटा चाहिँ नि बच्चाहरूसँगको एउटा चाहिँ तपाईँको
सामिप्यता भनौँ।
सामिप्यता र उनीहरूलाई र उनीहरूको पनि कतिपय पेरेन्ट्सहरूको पनि हामीप्रतिको एउटा विश्वास चाहिँ यति लामो समयसम्म एउटा हुँदो रहेछ। किनभने अभिभावकले पनि एउटा विश्वास गर्ने र एउटा चाहिँ नि कमसेकम काहीँ भएन भने त्यहाँ गर्नुपर्छ भन्ने खालको सोच र हामीले गरेको रिजल्ट अब मैले लगभग त मैले त्यहीँ पनि निकै लामो समयसम्म होइन 20 वर्षभन्दा बढी त्यहाँ, त्यस पछाडि अर्को ठाउँमा गर्दाखेरि मैले चाहिँ लिडरसिपमा बसेरै काम गरेर शिक्षामा योगदान गरेकै पनि मेरो 30औँ वर्षको अनुभव रह्यो। त्यसकारण चाहिँ त्यहाँ मात्रै होइन, करिब करिब नेपालभरि नै कतिपय अभिभावकहरू होइन, कतिपय यो चाहिँ सरकारवालाहरू, स्टेक होल्डर्सहरूसँग मेरो चाहिँ नै सामिप्यता छ र उहाँहरूसँगको एउटा सम्बन्ध छ। त्यसले गर्दाखेरि यो दायित्व चाहिँ खालि बालबालिका त छँदैछ, त्यसपछि अभिभावक, त्यसपछि अन्य स्टेक होल्डरसँग पनि एउटा हाम्रो चाहिँ एउटा चेन रिलेसन चाहिँ भएको कारणले गर्दाखेरि त्यो मलाई त्यो फिल हुन्छ होइन। अनि त्यो बालबालिकाहरूले, एउटा बालबालिकाहरूले पनि अब पठन पाठनबाट वञ्चित हुनु पर्यो अथवा चाहिँ नि अलिकति त्यहाँ चाहिँ उनीहरूको चाहिँ एक्सेस नपुगेर ल्याब स्कुलबाट चाहिँ बाहिर जानुपर्ने स्थिति आयो भने मन चाहिँ अलिकति अमिलो हुने, खिन्न हुने र त्यस्ता खालका चाहिँ नि बालबालिकालाई काहीँ न काहीँ हामीले एड्रेस पनि गरेका छौँ र उपाय पनि हामीले चाहिँ नि रचेर त्यसलाई चाहिँ नि कमसेकम एउटा उनीहरूको कन्टिन्युटीको लागि एउटा एजुकेसनलाई चाहिँ अगाडि बढाउने मामलामा हामीले चाहिँ नि सहयोग गरेकै अवस्था छ।
अब यो विद्यालय देशको राजधानीमा छ होइन, देशको केन्द्रमा छ, धेरै मानिसहरू र शिक्षालाई जोड्ने बित्तिकै सबैभन्दा महत्त्वपूर्ण पक्ष चाहिँ गुणस्तरको आउँछ।
एकदमै।
गुणस्तरीयताको हिसाबले हेर्ने हो भने ल्याब स्कुलले कस्तो किसिमको र कति कम्पिटेन्ट स्टुडेन्टहरू उत्पादन गरिराखेको छ भन्नु पर्यो भने चाहिँ के भन्नुहुन्छ?
अब यस्तो छ, अहिले गुणस्तरको कुराहरू मा हामीले केलाई गुणस्तर मान्ने र कुन अर्थमा त्यो गुणस्तर हो भनेर क्लेम गर्ने होइन, सबैले गुणस्तर भन्छ होइन, मेजरमेन्टको आधार के भन्ने खालको कुरा हुन्छ।
मेजरमेन्टको आधार के?
तर हामी के भन्छौँ भन्दाखेरि बालबालिकाहरूलाई उनीहरूको आफ्नो खुट्टामा उभिन सक्ने, सेल्फ म्यानेज गर्न सक्ने, सेल्फ कम्युनिकेट गर्न सक्ने र उनीहरूको एउटा एम्प्याथीको लेभलबाट र तपाईँको चाहिँ नि एउटा अन्डरस्ट्यान्डिङको एउटा हिसाबबाट, एप्लिकेसनको हिसाबबाट, क्रिएटिभिटीको हिसाबबाट र एनालिटिकल र क्रिटिकल एउटा थिङ्किङको हिसाबबाट चाहिँ नि बच्चाहरूले आफूलाई चाहिँ नि प्रेजेन्ट गर्न सक्यो भने चाहिँ त्यो अलिकति हामीले ल अब उसको चाहिँ एउटा चाहिँ क्रिएटिभिटी पनि छ, एबिलिटी पनि छ, क्यापेबिलिटी पनि बढाउँदैछ भन्ने खालको कुराहरू। तर के भन्दाखेरि अघि मैले अघि भनेको थिएँ, त्यो होलिस्टिक डेभलपमेन्टको कुरा चाहिँ हुनुपर्छ। जस्तो एउटा चाहिँ नि हवर्ड गार्डनरको एउटा भनाइ छ एट इन्टेलिजेन्स होइन, र चाहिँ त्यो एट इन्टेलिजेन्समा बच्चाहरूको चाहिँ एउटा चाहिँ जुन किसिमको पर्सेप्सन छ, जुन किसिमको एउटा क्याल्कुलेटिभ एउटा चाहिँ ट्यालेन्ट छ, अथवा जुन किसिमको एउटा चाहिँ उनीहरूको भिजन अथवा मोबिलिटी होइन, धेरै कुरा चाहिँ केनेस्थेटिक भन्छ होइन, धेरै कुराहरू छ उसको चाहिँ नि। जस्तो किन बच्चाहरू चाहिँ कोही पछि भविष्यमा गएर चाहिँ नि इन्जिनियर बन्छ, किन कोही बच्चाहरू चाहिँ तपाईँको एउटा केमिस्ट बन्छ, किन कुनै बच्चाहरू चाहिँ तपाईँको फिजिस्ट बन्छ, र कुनै बच्चाहरू चाहिँ नि अब एउटा चाहिँ नि म्युजिसियन बन्छ, लयर बन्छ होइन। त्यो खालको कुराहरू चाहिँ एउटा यो उसले हवर्ड गार्डनरले के भन्छ, बच्चासँग अलरेडी एउटा चाहिँ नि इन्टेलिजेन्स हुन्छ, त्यो इन्टेलिजेन्सलाई आइडेन्टिफाई गरेर उनीहरूलाई त्यो अनुसारको हामीले चाहिँ ट्रेनिङ ग्रुमिङ गऱ्यौँ भने चाहिँ पक्कै पनि त्यो बच्चाहरू भविष्यमा त्यो हुन्छ भन्ने खालको कुराहरूबाट जानुपर्छ भन्ने उनको भनाइ छ। अर्को चाहिँ के छ भन्दाखेरि अहिले जति पनि हामीले यो हाम्रो चाहिँ नि करिकुलमहरूमा एउटा ब्लुम ट्याक्सोनोमीको एउटा चाहिँ सिद्धान्त अनुसारको चाहिँ पठन पाठन अथवा त्यो अनुसारको करिकुलमहरू बन्ने गरेको छ। त्यो भनेको चाहिँ के हो भन्दाखेरि एउटा नलेज लेभलको कुराहरू होइन, त्यस पछाडि अन्डरस्ट्यान्डिङ, एप्लिकेसन, अनि त्यसपछि इभ्यालुएसन अनि क्रिएटिभिटी को कुराहरूबाट चाहिँ त्यसलाई हेरिन्छ। र समग्रमा चाहिँ अहिले हाम्रो चाहिँ के हो भन्दाखेरि बच्चाहरूलाई मोर क्रिटिकल वेबाट होइन, त्यसको चाहिँ कसरी बिस्तारै चाहिँ तपाईँको माथि लाने, एउटा हायर एबिलिटीसम्म कसरी लाने होइन। एउटा बच्चालाई चाहिँ रोट लर्निङ भनेको चाहिँ त्यो एउटा चाहिँ धेरै लोएस्ट ग्रेडको त्यो चाहिँ तपाईँको चाहिँ नि नलेज हो। त्यहाँभन्दा माथि एउटा अन्डरस्ट्यान्डिङ लेभलमा बच्चाहरूले एक्सप्लेन गर्न सक्ने कुराहरू, त्यसलाई डिस्क्राइब गर्न सक्ने कुराहरू, उसले आफ्नो अनुसारको चाहिँ गर्न सक्ने कुराहरूबाट चाहिँ पछि उसले चाहिँ के छ भन्दाखेरि एउटा प्रोटोटाइपहरू बनाउने, त्यो खालको चाहिँ तपाईँको के छ भने आफैले बनाउने त्यस्ता खालको कुराहरूबाट चाहिँ लानुपर्छ भन्ने ढङ्गबाट हामीले चाहिँ नामैले पनि हाम्रो एउटा ल्याब स्कुल हो, त्यसमा बढी मात्रामा हामीले चाहिँ के छ भन्दाखेरि एक्सपेरिमेन्ट बेसिसबाट विद्यार्थीहरूलाई लाने र उनीहरूको चाहिँ के छ भन्दाखेरि लाइफसँग कसरी जोड्ने होइन, र व्यवसायसँग भोलि गएर कसरी चाहिँ जोड्ने। अनि यो चाहिँ नि अहिले पनि छ हाम्रो चाहिँ पढ्दै कमाउँदै, लर्न एन्ड अर्न होइन, यस्ता खालका हामीले धेरै कुराहरू चाहिँ अगाडि सारेका छौँ र त्यो अनुसारका हामीले प्लानिङहरू बनाएर विद्यार्थीलाई बढीभन्दा बढी चाहिँ प्र्याक्टिकलमा र जस्तै अहिले त झन् प्रोजेक्टको कुरा छ, प्र्याक्टिकलको कुरा छ होइन, ती कुराहरूमा हामी बच्चाहरूलाई बढीभन्दा बढी चाहिँ इन्भल्भ गराउँछौँ। र अहिले एउटा क्वालिटी एजुकेसन भन्ने बित्तिकै, गुणस्तर भन्ने बित्तिकै उनीहरूले क्लासरुममा मात्रै होइन, बियोन्ड the classroom पनि त्यो खालको चाहिँ एक्टिभिटीहरू भनौँ न, जस्तै तपाईँको को करिकुलरमा विभिन्न खालका चाहिँ नि त्यो अनुसारको उसलाई चाहिँ नि डेलिभरी दिनु पर्यो, त्यो अनुसारको उनीहरूलाई चाहिँ मेथडहरू चाहिँ नि दिनु पर्यो, मेथोलोजी त्यो दिनु पर्यो र त्यो अनुसारको विद्यार्थीहरू तयार गर्नु पर्यो भन्दाखेरि अरू चाहिँ नि एक्स्ट्रा करिकुलर एक्टिभिटीहरूमा पनि हामीले चाहिँ नि को करिकुलर एक्टिभिटीमा त्यसरी नै लानु पर्यो, त्यो अनुसारको विज्ञहरू चाहिँ दिनु पर्यो, त्यो अनुसारको एक्सपोजर दिनु पर्यो र त्यो हामीले दिने गरेका छौँ। अर्को चाहिँ क्लासरुमभित्र हामीले चाहिँ अहिले हिजोको अवस्थाबाट ठ्याक्कै हामीले चाहिँ नि त्यसलाई चाहिँ ट्रान्सफर्म गरेका छौँ कि ट्रान्सफर्मेसन कसरी गरेका छौँ भन्दाखेरि अब आज सबैमा स्मार्ट बोर्डहरूबाट हाम्रो पढाइ हुन्छ तुरन्तै, अनि टिचर्सलाई त्यो अनुसारको चाहिँ नि ट्रेनिङ चाहियो होइन, र हाम्रो टिचरहरू पनि त्यत्तिकै चाहिँ नि इङ्गेज हुनुहुन्छ होइन।
ट्रेन चाहियो।
उनीहरूलाई चाहिँ अहिले स्टिम एजुकेसनको कुराहरू छ, स्टिम पेडागोजीको कुराहरू छ, ती सम्पूर्ण कुराहरू चाहिँ हामीले दिएर विद्यार्थीहरूलाई चाहिँ नि हिजोको भन्दा आज चाहिँ ड्रास्टिक चेन्ज गरेर त्यो अनुसारको तयारी गरेका छौँ र हामी चाहिँ अब अलिकति क्वालिटी एजुकेसनमा त्यो ढङ्गबाट चाहिँ अगाडि बढाएको अवस्था हो।
जस्तै हाम्रो देशमा हेर्ने हो भने देशैभरि कक्षा 10सम्म लगभग एउटै करिकुलमबाट पढाइ हुन्छ। कुनै विद्यार्थीले त्यो सब्जेक्ट त्यो आवश्यकता उसको लागि भए पनि नभए पनि अनिवार्य रूपमा त्यो 7वटा, कुनै समयमा 8वटा, कहिले 7वटा हुँदै आयो, त्यो 8वटा नै विषय अनिवार्य रूपमा पढाएर स्टुडेन्टलाई लदाउनु चाहिँ वैज्ञानिक शिक्षाको हिसाबले चाहिँ कतिसम्म ठिक हो कि यिनीहरूलाई अझ अर्ली एजबाट चाहिँ आफ्नो चोइस दिनुपर्छ भन्ने शिक्षामा यो धेरै देशमा भएको प्र्याक्टिस छ के हाम्रो देशलाई चाहिँ भइराखेको छ, हामी वैज्ञानिक शिक्षा पद्धतिमा छौँ।
अब अहिले आएर तपाईँले भने जस्तो हाम्रो जुन किसिमको एउटा शिक्षाको पद्धति छ, त्यो पद्धति परिपाटीमा समयअनुसार चाहिँ तपाईँको परिवर्तन हुँदैछ र त्यसलाई चाहिँ विश्वमा भएको जुन किसिमको एउटा चाहिँ परिवर्तन छ र पठन पाठनको कुराहरू छ, त्योबाट फेरि नेपाल पनि विमुख छ भन्ने मलाई लाग्दैन। जसरी तपाईँले अहिले भन्नुभयो अनावश्यक पाठहरू घोकाएर पढाएर तपाईँको रोट लर्निङ गराएर प्यारोट लर्निङ गराएर समयको बर्बादी किन गर्ने, उनीहरूको जीवन जगतसँग जोड्ने कुराहरू होइन, त्यसपछि तपाईँको चाहिँ नि उसले भोलि गएर चाहिँ नि आफ्नो पेसा व्यवसाय गर्दाखेरि उसलाई चाहिँ सपोर्ट हुने खालको कुराहरू, लाइफमा चाहिँ नि काम लाग्ने कुराहरू र जीवनलाई अगाडि बढाउने कुराहरू चाहिँ दिनुपर्छ भन्ने खालको कुरा निश्चय पनि हो। अब फेरि अघि मैले भनेकै कुरा के आउँछ भन्दाखेरि बच्चाको सबैमा आठवटा सब्जेक्टमा इक्वली कम्पिटेन्ट नहुन सक्छ। कुनै कुनै बच्चा चाहिँ भोलि फुटबलमा चाहिँ नि आफूले त्यसलाई फुटबल केरियर बनाउन सक्छ, किनभने उसको चाहिँ बडी एकदमै स्ट्रङ छ, एकदम मोबिलिटी चाहिँ नि हाई छ भन्यो भने उसलाई चाहिँ नि फुटबलको एउटा चाहिँ तपाईँको प्रशिक्षणहरू दिएर इन्टरनेसनल फुटबल प्लेयर बनाऊँ अथवा नेसनल प्लेयर बनाऊँ भन्ने खालको कुराहरू पनि हुन्छ।
क्यारियर त्योमा बनाउन चाहन्छ भने
अहिले तपाईँले भनेको चाहिँ के भन्दाखेरि आठवटा सब्जेक्ट हो, आठवटा किन दिने?
जब ऊ फुटबलर हुन चाहन्छ भने उसले 8वटा अरू सब्जेक्ट किन पढ्ने?
एउटा कुरा चाहिँ तपाईँको अब त्यस्तै गरेर कुनै बच्चाहरू चाहिँ डान्समा भोलि गएर डान्स टिचर हुनसक्छ, म्युजिसियन हुनसक्छ भने त्यो कुराहरूलाई चाहिँ प्राथमिकतामा राखेर हामीले चाहिँ नि गर्नुपर्छ भन्ने कुरा साँच्चीकै हो। र तपाईँले अहिले भने जस्तै के हो भन्दाखेरि नेपाल सरकारले पनि करिकुलमहरूमा चाहिँ चेन्ज गरेको छ। जस्तै हिजो थ्योरी थ्योरी भनिन्थ्यो भने आज चाहिँ एउटा तल हेर्ने हो भने तपाईँको चाहिँ नि प्राइमरीमा सर्टेन क्लाससम्म 3सम्म चाहिँ 1 to 3सम्म एउटा इन्टिग्रेटेड एप्रोचमा थिमेटिक बेसमा पढाउनु पर्छ र तपाईँको 5-7सम्म चाहिँ अब बिस्तारै उसको चाहिँ कन्टिन्युस इभ्यालुएसन सिस्टम, एसेसमेन्ट सिस्टमबाट लानुपर्छ। त्यसलाई परीक्षा दिएर घोकाएर तपाईँको first term, second term, third term अथवा चाहिँ day to day fail pass नगरिकन लानुपर्छ भन्ने खालको एउटा कुरा छ भने अर्को चाहिँ बेसिक लेभलमा 50% चाहिँ थ्योरी, 50% चाहिँ प्र्याक्टिकल पढाऊ होइन।
fail pass fail pass भनेर
प्र्याक्टिकल चाहिँ विभिन्न खालका चाहिँ अहिले तपाईँले भने जस्तो जीवनमा काम लाग्ने कुराहरू पनि पढाऊ, देखिने गरी मोरल भ्यालु एजुकेसन पनि देऊ भनेर चाहिँ तपाईँको त्यो खालको छ।
देखिने गरी।
र त्यसभन्दा माथि चाहिँ आउँदाखेरि चाहिँ एउटा ट्र्याकिङ तपाईँको चाहिँ नि सिस्टम छ। अब तपाईँको चाहिँ नि कुनै एउटा चाहिँ सिङ्गल ट्र्याकबाट जाने कि अरू चाहिँ ट्र्याकबाट जाने भन्ने खालको कुरा पनि छ। 8भन्दा माथि गएर चाहिँ नि टिभिटी होइन, टेक्निकल भोकेसनल एजुकेसनहरू छ भन्दाखेरि अहिले चाहिँ आएर तपाईँले भने जस्तो मान्छेलाई खालि थ्योरी घोकाएर बेरोजगार बनाउने होइन कि उसलाई चाहिँ केही न केही सिपसँग जोड्ने कुराहरू, सिपसँग जोड्ने कुरा। त्यही भएर चाहिँ अहिले शिक्षाको 16औं योजनाले चाहिँ के भन्छ भन्दाखेरि तपाईँलाई दुई तिनवटा लक्ष्य राखेको छ क्या। लक्ष्य के छ भन्दाखेरि यो क्लास 1 देखि नै क्लास 1मा आउने बच्चा नै कस्तो हुनुपर्छ भन्दाखेरि उसलाई चाहिँ नि इसिडीको अनुभव भएको, अर्ली चाइल्डहुड ग्रेडको चाहिँ उसलाई चाहिँ तपाईँको चाहिँ नि डेभलपमेन्टको, अर्ली चाइल्डहुड डेभलपमेन्टको एउटा अनुभवसहित चाहिँ नि क्लास 1मा भर्ना गर्नुपर्छ, त्यो सङ्ख्या चाहिँ 100 पुर्याउनुपर्छ भन्ने भन्दाखेरि अर्को चाहिँ तपाईँलाई के छ भन्दाखेरि आधारभूत शिक्षा 1 to 8 को चाहिँ बच्चाहरूलाई चाहिँ तपाईँको एकदम उनीहरूको सिकाइलाई चाहिँ राम्रो बनाउनुपर्छ, गणितलाई पनि त्यही अनुसारको गर्नुपर्छ होइन, लगभग लगभग 55% भन्दा माथि चाहिँ नि उनीहरूलाई चाहिँ पास गराउनुपर्छ, इङ्ग्लिसमा त्यस्तै गर्नुपर्छ भनेर एउटा लक्ष्य किटान गरेको छ भने अर्को चाहिँ तपाईँको सिप होइन, सिप सहितको चाहिँ शिक्षा दिनुपर्छ भन्ने त्यो कुराहरू राखेको छ। र यसरी चाहिँ अहिले तपाईँले भनेकै लाइनमा चाहिँ राज्यले पनि एउटा चाहिँ लक्ष्यहरू तयार गरेर त्यसलाई गोलहरू चाहिँ नि एटेन्ड गर्ने कुरामा चाहिँ अगाडि बढिरहेको छ। त्यसमा चाहिँ हाम्रो के छ भन्दाखेरि कतिपय अवस्थामा पहिला पहिलाको चाहिँ यो करिकुलमहरू होइन, एजुकेसनको एउटा चाहिँ टार्गेट अथवा चाहिँ अब्जेक्टिभहरू, सिद्धान्तहरू राम्रो नभएको चाहिँ अवश्य होइन। व्यवहारिक पक्षमा चाहिँ तपाईँको व्यवहारिक पक्षमा
तर सर यस्तो थियो नि, यहाँलाई त पक्कै जानकारी छँदैछ, कुनै बेला त पूर्व व्यावसायिक शिक्षा, नैतिक शिक्षा जस्ता शिक्षा विषयहरू पढाइ हुन्थे, त्यो विषय हरायो होइन, अब फेरि यो ल्याउनुपर्छ।
थियो त, त्यही कुरा गरौँ न। तपाईँलाई नेपाल शिक्षा तपाईँको नयाँ शिक्षा पद्धति 2028 सालमा 28-32मा अब त्यसरी शिक्षाको एउटा चाहिँ प्रारूप तयार गरियो।
28।
त्यसलाई चाहिँ बढीभन्दा बढी चाहिँ व्यावसायिक शिक्षाहरू पनि गर्नुपर्छ, व्यावसायिक शिक्षामा जोड दिनुपर्छ भनेरै ल्याइएको थियो कि त्यो। तर पछि के हो भन्दाखेरि शिक्षा त भने पनि शिक्षा के भयो भन्दाखेरि अलिकति पञ्चायतको गुणगान गाउने खालको शिक्षा भयो कि त्यो, खालि त्यो खालको। त्यो कतातिर डाइभर्ट भयो भन्दाखेरि वास्तविक रूपमा एउटा चाहिँ नि ह्युमन रिसोर्स तयार गर्ने र हामीले चाहिँ नि अब्बल चाहिँ तपाईँ जनशक्ति तयार गर्ने भन्ने खालको कुरामा नभइकन अलिकति चाहिँ राजनीतिले चाहिँ तपाईँ गाइडेड गरेको शिक्षा होइन, त्यो खालको चाहिँ भएर अलिकति समय चाहिँ हाम्रो गुज्रिएकै हो र त्यसलाई रियलाइज चाहिँ गरिएको छ अहिले पनि होइन। हामीले चाहिँ नि शिक्षामा चाहिँ एउटा प्राविधिक जनशक्ति भनौँ अथवा तपाईँको वैज्ञानिक भनौँ, त्यस्ता खालका मान्छेहरू उत्पादन नभइकन देश विकास कसरी हुन्छ? त्यो हुँदै हुँदैन। अब अहिले तपाईँले दुनियाँमा युरोपलाई हेर्नुहोस्, अमेरिकालाई हेर्नुहोस्, अस्ट्रेलियामा हेर्नुहोस्, अनि त्यस्ता खालका जनशक्ति भएर न त्यो देश अगाडि बढेको छ। त्यस कारण हामीले यो कुरालाई तपाईँले भने जस्तो मा चाहिँ हामीले जोड दिनुपर्छ र सक्षम जनशक्ति बनाउने कुराहरूमा हामीले लाग्नै पर्छ।
यो ल्याबोरेटरी स्कुलमा चाहिँ यहाँले अघि नै भनिसक्नुभयो, यी सबै किसिमका सकेसम्म विद्यार्थीको क्षमता हेरेर त्यो अनुसारको ग्रोथ हुने एजुकेसनमा हामीले अलिकति बढी फोकस गरिराखेका छौँ।
एकदमै हो।
यसरी भन्दा भन्दै चाहिँ त्यहाँ भर्ना गर्न कोही विद्यार्थीले चाहिहाल्यो भने जुन जिल्लाबाट पनि चाह्यो भने सहज रूपमा भर्ना पाउन सक्ने अवस्था रहन्छ कि रहँदैन?
अहिले यस्तो छ, अहिले चाहिँ एउटा लेभल चाहिँ पास गर्नु पर्यो। एउटा लेभल पास भनेको हामीलाई त्यति एकदमै अब्बल तपाईँको जिपिए 4 वाला हाम्रो लागि होइन कि सामान्य एउटा एभरेज स्टुडेन्ट चाहिँ हुनु पर्यो।
सामान्य इन्ट्रान्स परीक्षा हुन्छ, यसको मतलब त्यही हो।
एभरेज स्टुडेन्ट भनेको तपाईँले 3, 4, 5, 6मा एउटा इन्ट्रान्स एक्जाम लिँदै गर्दाखेरि त्यसले चाहिँ नि तोकेको एउटा निश्चित चाहिँ तह चाहिँ उसले देखाउनुपर्छ त्यहाँ।
सर, हामी कार्यक्रमको करिब करिब अन्त्यतिर छौँ होइन। जस्तै हामी अघि अलिकति विवादित कुरामा पनि गयौँ नि त, त्रिवी अन्तर्गतको जग्गामा चाहिँ ल्याबोरेटरी स्कुल चलिराखेको छ होइन। अब यो धेरै मानिसहरूले यसलाई गलत तरिकाले बुझिराखेका छन्, यसको वास्तविकता यो हो भनेर यहाँले अघि भन्दा भन्दै हामी अलिकति के छुट्यौँ भने जुन विवादित कुरा छ नि त्यसको समाधान चाहिँ के हुन सक्थ्यो?
अब मैले अघि धेरै कुरा चाहिँ उजागर गरेको छु र अहिले त त्यसको समाधान चाहिँ शिक्षा मन्त्रालय 2072 सालमा दुई बुँदे समाधान त्यहाँ चाहिँ सुझाएको छ।
समाधान।
त्यति बेला यो हाम्रो भेगको पार्लियामेन्ट्रियनहरू, सांसदहरू, र अनि त्रिभुवन विश्वविद्यालयको सबै पदाधिकारीहरू र शिक्षा मन्त्रालय बसेर त्यसलाई चाहिँ मिलेर त्यही ठाउँमा अन्त सार्ने कुरा होइन कि त्यही ठाउँमा चाहिँ त्रिभुवन विश्वविद्यालयको भिसी प्याटर्न बस्ने र त्यो विद्यालयमा चाहिँ म्यानेजमेन्टमा पनि बसेर जग्गाको बारेमा केही त्यस्तो डाउटहरू भयो भने आफै प्याटर्न भइहाल्नुभयो, त्यो हुने कुरै भएन।
हजुर।
अब अहिलेसम्म भएको पनि छैन, त्यसको कुनै तपाईँको चाहिँ नि अपचलन भएको पनि छैन। केही भएको छ भने त्यसमा बढोत्तरी नै भएको छ। र त्यस्तो अघि भने जस्तो हामीले निकै लामो फेरिस्तामा त्यसरी अपाङ्गता भएका विद्यार्थी, गरिब, दलित होइन, अनि सीमान्तकृत, हिमाल पहाड तराई सम्पूर्ण ठाउँको विद्यार्थीले जुन एउटा पढ्ने अवसर पाएको छ त्यसलाई त अझ राम्रो, अझ एक्सेस दिने, अघि भने जस्तो हामीले चाहिँ एउटा गुणस्तर दिने र त्यसबाट चाहिँ तपाईँको साइन्टिस्टहरू जन्माउने, त्यसबाट चाहिँ तपाईँको ह्युमन रिसोर्सहरू तयार गर्ने र त्यही विश्वविद्यालयको लागि चाहिँ नि विद्यार्थीहरू तयार गर्ने।
सीमान्तकृत
किनभने त्यहाँ 3000 विद्यार्थीले पठन पाठन गर्छन् भने कमसेकम भोलि त विश्वविद्यालयकै एउटा चाहिँ नि त्यसको लागि चाहिँ विद्यार्थीहरू ती तयार हुने हो नि त। हामीले बरु त्यसलाई चाहिँ अझ माथि चाहिँ नि ब्याचलर डिग्रीहरू सञ्चालन गर्ने होइन। अब तपाईँको त्रिभुवन विश्वविद्यालय जग्गाको अभाव पनि भएको होइन, होइन। त्यसले गर्दाखेरि त्यो एउटा स्कुल चाहिँ विश्वकै एउटा चाहिँ विश्वविद्यालयको एउटा हेर्न लायक स्कुल पनि हुनसक्छ, नमुना स्कुल पनि हुनसक्छ होइन।
नमुना स्कुल बनाउनु,
अहिले चाहिँ त्यहाँ विश्वविद्यालयकै शिक्षक कर्मचारीको बालबालिकाहरू पनि पढिरहेका छन्, सुलभ तपाईँको चाहिँ नि शुल्कमा पढिरहेका छन् भन्दाखेरि यो त it's the most opportunity to all people, all stakeholders होइन। त्यसले गर्दाखेरि यो चाहिँ नै यसलाई अनावश्यक बहसको विषय बनाउने, विवादको विषय बनाउने कुराभन्दा यसलाई सबैले मिलेर राम्रो ढङ्गले यसलाई चाहिँ सञ्चालन गर्न सक्यो भने यो चाहिँ तपाईँको फ्युचरको लागि पनि राम्रो एउटा इन्स्टिट्युसन हुन्छ भन्ने मलाई लाग्छ।
विवादको विषय बनाउनु। हस्, यहाँको ज्यादै महत्त्वपूर्ण र तार्किक अन्तर्वार्ताको लागि यहाँलाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ।
Thank you.
आदरणीय दर्शकहरू, आज हामीसँग हुनुहुन्थ्यो शिक्षाविद डाक्टर लाक्पा शेर्पा। उहाँको सँगको यो रोचक कुराकानीका साथसाथै आजको कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस्, साथै हाम्रा सम्पूर्ण प्राविधिक मित्रहरूको साथ बिदा चाहन्छु। नमस्ते।